आज भूतपूर्व जीटीए चेयरम्यान माननीय विनय तामाङज्यूको जन्मदिन भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण चुङथुङ मारेबुङको उहाँको समर्थक र कार्यकर्ताहरूको पक्षबाट उहाँको जन्मदिनलाई हामी यहाँबाट बर्थडे विस गर्छौँ। Happy birthday,
Happy birthday दाजु।
Happy birthday. अनि उहाँको हामी सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। हाम्रो तेस्रो अध्याय प्रणेता आदरणीय विनय तामाङज्यू भूतपूर्व जीटीए चेयरम्यान अनि भूतपूर्व पार्टी अध्यक्ष हुनुहुन्थ्यो र उहाँले आज राजनीतिक पार्टीमा जोइन गर्नुभयो, हैन, तृणमूल राष्ट्रिय पार्टीमा उहाँले जोइन गर्नुभयो र उहाँले जोइन गरेपछि उहाँको निर्णयलाई हामीले सहृदय स्वीकार्दै र भविष्यमा उहाँको निर्णयलाई हामी स्वागत जनाउँदै सम्पूर्ण टोली समष्टि नै उहाँको निर्णयमा अडिग रहेर हामी पनि फेरि तृणमूलमा हामी जोइन गर्नेछौँ। अहिलेसम्म अध्यक्ष विनय तामाङज्यूले गोर्खा जनमुक्ति मोर्चा पार्टी 2बाट राजीनामा दिनुभएपछि उहाँले तेस्रो अध्यायको नाममा सुरु गर्नु भइरहेको थियो र त्यो अराजनैतिक एउटा सङ्गठन थियो र आज एउटा उहाँ राजनीतिक सङ्गठनमा राजनीतिक पार्टीको एउटा नेतृत्व भएपछि चाहिँ हामी पनि उहाँलाई यत्रो दिनसम्म 164 दिनसम्म उहाँको सम्पूर्ण नेतृत्वको र उहाँको जम्मै कुराहरूलाई हामीले समर्थन गरेर पर्खिरहेका थियौँ र उहाँले तृणमूल जोइन गरेपछि चाहिँ आज हामी र उहाँ चाहिँ जम्मै तृणमूलमा हामी फेरि पनि हामी सबै जोइन गर्ने हामी एउटा कार्यक्रममा लागि परेका छौँ।
टिएमसी 1 र 2 छैन अहिलेसम्म। All India Trinamool Congress Central Regent Party जो एउटा छ र अध्यक्ष र मुख्यमन्त्री माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा नै अहिले जो अल इन्डिया तृणमूल पार्टी रहेका छन् र उहाँकै पार्टीमा विनय दाजुले सामेल गरे बापत हामी अहिलेसम्म चाहिँ हामीले तृणमूल काङ्ग्रेसका कुनै पनि झन्डा ग्रहण गरेका छैनौँ र बादमा हामी सर्वहारा जति पनि तेस्रो अध्यायमा आडन गरेर बसेका छौँ र विनय दाजुको पहलमा सायदै यो समष्टिमा झन्डा थाप्ने अथवा बाँड्ने कार्यक्रम हुन्छ होला र जस्तो यहाँनिर हाम्रो कार्यक्रम सुरु हुन्छ र हामी चुङथुङ समष्टिमा रहेको जनमतले हामी त्यस दिन झन्डा ग्रहण गरेर टिएमसी पार्टीलाई समर्थन जनाउनेछौँ। दार्जिलिङ पहाडमा क्षेत्रीय पार्टी धेरै पहिलादेखि नै आएको हो र सबै क्षेत्रीय पार्टीले दार्जिलिङमा जो कार्य गरेको, जो गोर्खाहरूप्रति जो इमान्दारिता दर्शाएको, यो सबै बहुल गोर्खाहरूलाई थाहा भएको कुरो हो। र मलाई लाग्छ क्षेत्रीय पार्टीले सायदै पहाडको समस्याको समाधान गर्नु सक्दैन जस्तो मलाई भान भइरहेको छ। किनभने हेर्नुहोस्, 2007मा जब पहाडमा विमल दाजुको जन्म भयो, जन्म भए बापत विमल दाजुले आकाशको तारा नै खसाउँछु भन्दाखेरि समस्त पहाडको जनता एउटा खोला नाला भएर धुइरेर हामी एकमत भएर अब विमल दाजुको साथ लाग्यौँ। र जब उहाँबाट हरेस भए पश्चात जब विनय दाजु जन्म भयो, विनय दाजुलाई जब धोकादायी भए बापत अनित थापा, अहिले हेर्नुहोस् अजय एडवर्ड, जिएनएलएफ, जति पनि दार्जिलिङमा क्षेत्रीय पार्टीहरू छन्, हेर्नुहोस् मुख्यमन्त्री ममता ब्यानर्जीकै आशीर्वादमा बस्नुपर्छ भन्ने जुन सोच बोकेर क्षेत्रीय पार्टीले आफ्नो पार्टी गर्दैछन्, आफ्नो बहुमत बटुल्ने काम गर्दैछन्, वास्तविक ममता ब्यानर्जीकै आस्था भरोसामा। र मलाई लाग्छ जति पनि आजको दिनसम्म हामीले क्षेत्रीय पार्टी गरेर आयौँ पहाडमा, अब एकपल्ट हामीले एउटा स्टेट लेभलको पार्टीलाई 5 वर्षसम्म एउटा समर्थन गरेर र स्टेट लेभलकै पार्टी चाहिँ पहाडमा गरे चाहिँ के हुने थियो होला भन्ने मलाई सोच लाग्छ। इलेक्सन यो त तपाईँको हाम्रो शीर्ष नेताहरूको बहसको कुरा हो है। र इलेक्सन कुनै पनि इलेक्सनबारे लाइन अर्डरबारे यो त प्रशासनिक कुरोबारे चाहिँ हामी अलिकति असमर्थ छौँ, किनकि हामीलाई उति थाहा नरहेको जस्तो छ। किनभने सबैभन्दा यो इलेक्सनको कुरो त माथिल्लो तहको कुरो हो, त्यो भएर हामी यसमा अन्जान छौँ। र हाम्रो समष्टिमा चुङथुङ तामसाङ मेरेबुङ समष्टिमा अगुवाई टिएमसीमा रहेका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू अगुवाईदेखि खटिएर आएको छ है। र अबदेखि उसो यहाँ अरू राजनीतिक दलहरूले आजसम्म जे जति गति प्रगति गरे है, र त्यो पुरानो अल इन्डिया तृणमूल काङ्ग्रेसका समर्थक भाइहरूलाई पनि हामी एक साथमा लिएर काँधमा काँध मिलाएर आत्मसात गरेर हामी एउटा समष्टिभरि राम्रो काम गर्छौँ भनेर हामी समष्टिलाई पनि आज नै हामी बाचा गर्दछौँ।
बिजनबारीको डिग्री कलेजको बाटो जो विनय तामाङज्यूको अचानक भ्रमण चुङथुङमा गर्नुभएको थियो र उहाँलाई हामीले त्यति बेला डिग्री कलेजको बाटोको पनि एउटा असुविधाहरू बताइरहेको थियौँ र उहाँले त्यति नै बेला हाम्रो बिजनबारीको एक इन्जिनियर, एक्जिक्युटिभ इन्जिनियर अङ्कुराज सरसँग बात गरेर त्यो बाटो चाँडै होस् भनेर उहाँले एजेन्सीलाई पनि राखेर काम गर्नु भन्नुभएको थियो र बिचमा अलिकति काम चाहिँ हुँदै थियो र त्यो अहिलेसम्म त्यो काम हुन सकेको छैन बिजनबारी डिग्री कलेजको बाटो।
हामीले सुन्नुभएको थियो कि लकडाउनमा त्यो काम भएको थियो,
त्यो बाटो वर्कडाउनमा होइन, वर्क अर्डर नै भएको छ, बाकाइदा नै त्यो बाटो वर्क अर्डर भएको छ।
फेरि वर्क अर्डरमा त भएर त किन भएन?
हजुर,
त्यो किन चाहिँ भएन अहिलेसम्म?
अब यो वर्क अर्डर भएको काम एजेन्सी हाम्रो रुद्र छेत्री होइन, उहाँको मिसेसको नाममा हुनुहुन्छ हगि, उहाँको रुद्र छेत्रीको नाममा, हरिमाया छेत्रीको नाममा वर्क अर्डर भएको छ है।
कसको नाममा छ यो काम?
र यो प्राय एक वर्ष वर्क अर्डर भइसक्यो र अहिलेसम्म त्यो काम भएको छैन। र यो च्यानल मार्फत हामी इन्जिनियरिङ डिपार्टमेन्ट अनि जिटिएको प्रशासक महोदय माननीय डिएम साहब अनि हालमा भ्रमणमा आउनुभएका छन् हाम्रा गभर्नर साहब हगि, र उहाँहरूलाई पनि च्यानल मार्फत हामी यो जनाउन चाहन्छौँ। कतिवटा एक वर्ष डेढ वर्ष भएको वर्क अर्डरहरूको कामहरू भएको छैन हगि, र यो वर्क अर्डरहरू नभएको कामहरूले चाहिँ पनि गर्नु सकेको छैन भने त्यो वर्क अर्डरलाई एउटा क्यान्सल गर्ने एउटा प्रावधान छ भने क्यान्सल गराएर अर्को एजेन्सी लगाएर यो वर्षाकालीनभन्दा अगाडि नै काम सुरु होस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ।
तपाईँलाई याद छ होला कि सायद पानीको पनि तपाईँहरूले काम स्टार्ट गर्नुभएको थियो होला, त्यो पानीको के भयो अहिलेसम्म चाहिँ?
हजुर, चुङथुङको 11,000देखि 1100 घरहरूलाई एउटा पुग्ने पानी टुक्रुङदेखि सल्लाबारी, सल्लाबारीदेखि शान्तिटार भाया ग्याङमीधुरा सोह्रधुरे भएर एउटा 1 करोड 18 लाखको पानीको काम भइरहेको थियो, तर बिचमा यो काम स्थगित भएको छ।
के कारणले होला दाजु?
अब यो चाहिँ स्थगित हुनुको कारण चाहिँ हेर्नुहोस्, जब विनय तामाङज्यूले पार्टीबाट राजीनामा दिएपछि हामी उहाँको समर्थकहरू पनि एउटा अचल भएर नै बस्यौँ, किनभने हाम्रो कुनै राजनीतिक कलर थिएन हगि। र तर अब तान्त्रिकको साथीहरूले यसलाई कार्यक्रम गर्ने, यो काम गर्ने जमर्को कसेर काम गर्नु हुँदै थियो।
तान्त्रिक भनेको?
तान्त्रिक भनेको भारतीय प्रजातान्त्रिक मोर्चा जो हाम्रो अनित थापाजीको हुनुहुन्छ हगि, र उहाँको साथीहरूले गर्नु हुँदै थियो, तर यो काम अहिले सुचारू रूपले भएको छैन।
ए हजुर,
यो काम जनताको काम हो। आज सरकारले, जिटिएले, विनय तामाङज्यूले यसको शिलान्यास गर्नुभएको, यसको पूजा गर्नुभएको र यो जनताको निम्ति उहाँले पूजा गर्नुभएको, यहाँको असुविधाको लागि उहाँले काम गर्नुभएको, यहाँको मान्छेलाई पानीको दुःख छ र पानी यहाँको मान्छेले पर्याप्त मान्छेले पानी पाउनुपर्छ भन्ने उहाँको सोचले उहाँकै टाइममा उहाँकै रिकमेन्डमा यो काम भएको हो र अहिले यो काम हुन सकेको छैन। र हामी यहाँको सल्लाहबारीदेखि शान्तिटारसम्मका 8वटा समाजको कार्यकर्ताहरूलाई अनि समाजको सचेत वर्गलाई च्यानल मार्फत हामी यो अवगत गराउन चाहन्छौँ। तपाईँहरूले पनि यो काम चाँडो होस् भन्ने ठेकादारलाई तपाईँहरूले पनि प्रेसर र निवेदन गरेको हुनुपर्छ।
सञ्चार माध्यम हेरेर बसिरहनुभएका सम्पूर्ण जनता जनार्दनमाझ हामी आदरणीय विनय तामाङज्यूको पक्षबाट सबैलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। साथै आज हाम्रो अति आदरणीय हाम्रो प्रणेता विनय तामाङज्यूको जन्मदिनको पावन अवसरमा उहाँलाई हामी सम्पूर्ण समष्टिको पक्षबाट हार्दिक मङ्गलमय शुभेच्छा शुभकामनाहरू पनि व्यक्त गर्दछौँ। साथसाथै उहाँको दीर्घ आयु अनि उहाँको आउने दिनहरूको निम्ति सफलताको कामना पनि गर्दछौँ। र विशेष तपाईँले जिटिए रिलिफ फन्ड भन्नुहुँदै थियो है, र अब सम्पूर्ण पहाडका जनता जनार्दनहरूमा यो विदितै भएको कुरा हो र म सानो बितेको कुरामा म जान्छु। र विशेष गरी 15 जुनको दिन हाम्रो पूर्व गोर्खा जनमुक्ति अध्यक्ष विनय तामाङज्यूले आफ्नो पार्टीबाट राजीनामा दिइसके पश्चात उहाँ सँगसँगै हामी समष्टि टोली पनि उहाँको काँधमा काँध साथमा साथ मिलाएर हामीले 25 जुनको दिन यही पारिजात चुन्थुङ पारिजात रङ्गशाला भवनको परिसरबाट हामीले करोडौँ रुपियाँ जुन जिटिए रिलिफ फन्ड अब चाँडै हामीले जनता प्रत्येक चिया बगानमा खटिखाने मजदुरले पाएको हुनुपर्छ भन्ने हामीले माग राखेका थियौँ। र माग राखिसके पश्चात कहीँ कतैबाट त्यसको त्यो एउटा देखावटी रेस्पोन्सहरू आउनु चाहिँ आएको हो, तर यथार्थमा त्यो कुरा भएको छैन। दुर्भाग्यको कुरा हो। यो एउटा सामाजिक सञ्जालभित्र घेरिएको एउटा ठुलो विषय नै बनिएको छ। र जब पेन्डेमिक कोभिडको लहर सुरु भयो है, र सरकार पक्षबाट अति कडा अध्यादेश जारी भयो है, र बाहिर घरबाट मान्छे निस्किनु नपाउने, लाठीचार्ज गरेर उसलाई घरभित्र राखिने है, र कहीँ कतै गयो भने प्रशासनिक हिसाबले उसलाई केस लगाइदिने है। र अब हामी बगानमा खटी खाने मजदुरहरूको चाहिँ दुर्भाग्य, हामीलाई चाहिँ जबरजस्ती पत्ती तोड्नु लाउने हेर्नुहोस्। र अब हाम्रो त्यो खालके एउटा जीवन र मृत्युको साँगो बिच काम गरेको देखेर समाजको प्रत्येक सचेत जमायत, आध्यात्मिक सङ्घ संस्था, शिक्षकवर्ग, तमाम एउटा मानवता मर्नु हुँदैन सहयोगको हातहरू लिएर उहाँले बगाने मजदुरको, कमानमा खटी खाने मजदुरको अनुहार देखाएर जिटिए रिलिफ फन्ड भनेर एउटा नामाकरण गरेर एउटा नयाँ कुरा खोलिदियो। र त्यसमा प्रत्येक समाजको एकदम सचेत जमायत है, मानवता मर्नु हुँदैन भन्ने है, मानवताको परिभाषालाई एकदमै उजागर गरेर त्यो कोरोना रिलिफ फन्डमा करोडौँ रुपियाँ जम्मा भयो। हेर्नुहोस् त्यसमा मोटामोटी 2 करोड 12 लाख, 2 करोड 12 लाख रुपियाँ जम्मा भएको थियो।
कति पैसा थियो होला?
हेर्नुहोस् र हेर्नुहोस्, यो च्यानल मार्फत म भन्न चाहन्छु, हिजो अस्ति मात्र एउटा आधिकारिक रूपमा सभा बसियो, त्यो सभामा कुनै चूडान्त निर्णय हुन सकेन र हामी श्रमिकको पक्षबाट त्यो पैसा मालिकले दिएको कुनै फ्रेन्च बेनिफिट होइन र त्यो मानवता मर्नु हुँदैन भन्ने आधारले दिएको, प्रत्येक समाजको सचेत जमायतले दिएको पैसा हो। र अब चाँडै नै त्यो पैसा, त्यो कोरोना relief fund, GTA relief fund प्रत्येक चियाबारीको मजदुरले पाएको हुनुपर्छ। त्यो पैसा श्रमिक भवन बनाउनु दिएको पैसा होइन, त्यो पैसा त्यो कहीँ एम्बुलेन्स किन्नु पैसा दिएको पैसा होइन। त्यो जे जति बगानमा जे जति मेन्टेनेन्स गरिन्छ त्यो मालिकले गरिन्छ नि, त्यो मालिकको रेस्पोन्स हो नि। तर यहाँ दुर्भाग्यको कुरा र जनता लाटिनु हुँदैन, जनता मझधारमा पर्नु हुँदैन। बगानमा खटी खाने मजदुर एकदमै तपाईँहरूले विचार गर्नुपर्छ, हामीले पैसा पाएको चाहे 1 रुपियाँ होस् कि चाहे 100 रुपियाँ होस्, किनभने त्यो पैसा तपाईँ र मेरो निम्ति दिएको, कसैले तपाईँ र मेरो ज्यान जोखिममा हालेर काम गरेको देख्दा माया गरेर दिएको पैसा हो, दिएको पैसा छ भने त बाँडिदेऊ न, छ भने बाँडिदेऊ न, किस्सै खत्तम, छ भने देऊ न। अनि किन जनतालाई बार बार डोल्याउने, जनतालाई बार बार किन एकदमै भ्रमित पार्ने? I think maybe हुनसक्छ, किनभने अहिले हेर्नुहोस्, अब सेकेन्ड लहर सुरु भयो, अर्को भाइरस सुरु भइसक्यो, थर्ड लहर सुरु भइसक्यो। फर्स्ट लहरमै उठाएको पैसा थर्ड लहर आइसक्दा पनि नबाँडिनु भनेको चाहिँ के हो? यसको खास के हो रिजन चाहिँ के? अनि अर्को कुरा, र सम्पूर्ण पहाडमा खटी खाने चियाबारीको मजदुरहरूप्रति म यो एउटा कुरा म विशेष कुरा तपाईँहरूलाई म उद्गार गर्न चाहन्छु। हेर्नुहोस्, अब चाँडै नै त्यो पैसा हामी पाउँछौँ। 2019मा जब बगानमा खटी खाने चियाबारीको मजदुरको घरमा दसैँ झिलिमिली हुनुपर्छ, दिवाली झिलिमिली हुनुपर्छ, क्रिसमस झिलिमिली हुनुपर्छ भनेर उहाँले 123 घन्टाको आमरण अनसनले हामीले 20% बोनस पाएको थियौँ भने अब साँच्चै नै विनय तामाङज्यूको पक्षबाट, विनय तामाङज्यूको माध्यमबाट यो कोरोना जिटिए रिलिफ फन्ड प्रत्येक चियाबारीको मजदुरले पाएको हुन्छ भने हामी विश्वास त गर्दछौँ। साथै विनय तामाङज्यूलाई हामी प्रेस मार्फत पनि हामी निवेदन गर्दछौँ, आदरणीय विनय तामाङज्यू दाजु, तपाईँले साँच्चै नै तपाईँ साँच्चै नै चियाबारीको मजदुरलाई खटी खाने नेतृत्व हुनुहुन्छ। त्यसै कारणले गर्दा आज चियाबारीको समस्त जनताले तपाईँलाई माया गरेको छ र हामी विश्वास गर्छौँ तपाईँले जिटिए रिलिफ फन्ड तपाईँको हातबाट हामीलाई बाँडिदिनुहुन्छ।
त्यो टाइम तपाईँ ट्रेडमा के हुनुहुन्थ्यो?
म तपाईँको ट्रेड युनियनमा त्यति बेला एउटा युनिटमा एउटा सभा प्रेसिडेन्ट थिएँ। बगानमा खटी खाने दिदी बहिनी मेरो म पनि बगानमै खटी खान्छु, म बगानको एउटा एज ए इम्प्लोइज हो र मलाई तिर्खा लाग्दा चेगाडा भनिन्छ, पानी पाएन भने चेगाडा खाएर तिर्खा मेटाउने म हो है। र हेक्टर एकर भन्ने मलाई थाहा छ, एक हेक्टरमा कति हुन्छ, एक एकरमा कति, एलपी कति काट्नुपर्छ, एलओएस कति हान्नुपर्छ, डिएस कति हान्नुपर्छ, हेर्नुहोस्। र म यो उमेरमा आइसक्दा पनि बगानको निम्ति आफ्नो ज्यानसम्म एउटा जोखिममा हाल्ने नेतृत्व मैले पाइनँ है, तर पाएको थिइनँ। तर जब विनय तामाङज्यूले 123 घन्टाको बगानको निम्ति आमरण अनसन बसिदिनु भयो, त्यो कुराले मलाई ठ्याक्क हृदयभित्र साँच्चै नै छोएको छ। र तमाम म बगानमा खटी खाने मजदुरहरूलाई म यही अभिनन्दन गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, हेर्नुहोस्, तपाईँ र मलाई माया गर्ने, चियाबारीलाई साँच्चै नै माया गर्ने विनय तामाङज्यू बाहेक अन्य पहाडमा नेतृत्व छैन। र आउनुहोस्, विनय तामाङज्यूको अनुहार नहेरौँ, विनय तामाङज्यूको हाइट नहेरौँ, विनय तामाङज्यूको गेटअप नहेरौँ, उसको असल हृदय र असल मनलाई हेरेर आउनुहोस् तपाईँ र हामीले चियाबारीमा खटी खाने मजदुरहरूले उहाँलाई साथमा साथ काँधमा काँध दिएर हाम्रो चियाबारीको भविष्य सुरक्षित पारौँ भन्ने म तपाईँहरूलाई सम्पूर्ण पहाडका चियाबारीमा खटी खाने मजदुरहरूलाई म निवेदन गर्दछु।
एउटा प्रश्न जो बार बार उठिरहेछ छु क्षेत्रीयतावादको। क्षेत्रीयतावादले आजसम्म मैले मेरो अध्ययनमा, मेरो मस्तिष्कले अनि मेरो दिमागले भ्याए अनुसार चाहिँ झुकाउने काम बाहेक केही पनि भएको छैन। अनि त्यसर्थ अब हाम्रो क्षेत्रीयतावादको नाम लिएर तलै गएर मुहानमा है, अब अस्ति हाम्रो एउटा बात स्पष्ट कुरा आएको छ कि सिन्टेक्समा ल्याएर पाइपमा बाँडेको जस्तो कुरो स्पष्ट हामीले बुझ्नु दरकार हुन्छ। त्यो के भन्दाखेरि हाम्रो क्षेत्रीयतावादको नाम लिएर हाम्रो भावनासँग खेलेर समयको बर्बादी बाहेक के पनि गरेको जस्तो मलाई लागेन, डराउनु भत्काउनु बाहेक केही पनि जस्तो गरेको जस्तो लागेन। हामी थियौँ तर नेतृत्वको भरमा हामी त एउटा कार्यकर्ता हौँ। कार्यकर्ताले नेतृत्वले जे आदेश गर्छ त्यसलाई हाम्रो फलो गर्ने काम हो, त्यो बाहेक हाम्रो अर्को दायित्व छैन। तर हाम्रो अध्ययन र दिमाग र मस्तिष्कले भ्याउँदो अनुसार आजसम्ममा जे बुझेका छौँ, बुझेअनुसार चाहिँ क्षेत्रीयतावादले हामीलाई खालि झुकायो। अनि मिल्नु त तलै, मिल्नु त लास्टमा गएर ममता ब्यानर्जी या स्टेट गभर्मेन्ट नै भन्दो रहेछ।
कस्तो प्रकारले झुकायो?
अब यहाँ चाहिँ 10वटा हामीलाई 10वटा मुद्दाहरू देखाउने, 10वटा भावनात्मक कुराहरू गर्ने, तर मिल्नु चाहिँ हुनु त आज विश्वको कुनै पनि युद्धहरू हेऱ्यो भने लास्टमा गएर मिल्नु चाहिँ टेबलमै हो। अनि किन यसरी समय बर्बादी गर्ने र सोझो डाइरेक्ट बसेर होइन हाम्रो मुद्दाहरूको विषयमा डिस्कस गरौँ, हाम्रो समस्याहरू लिएर त्यसलाई हामीले आलोचना गरौँ। एउटा सरकारी तौरमा हुन्छ कि या राजनीतिक तौरमा हुन्छ, पोलिटिकल इस्युजलाई पोलिटिकल इस्युजमा वेमा नै हामीले त्यसलाई डिस्कसन गरेर समाधान गर्ने कोसिस गऱ्यौँ भने सायद क्षेत्रीयतासँग नै बस्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।